नमस्कार, ओके नेपाल अनलाइनको प्रस्तुति ओके नेपाल विशेषमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले यहाँहरूको लागि एउटा महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ, जसको शीर्षक रहेको छ विद्याले बिबिसि छोड्नुको रहस्य यसरी खुल्यो। बिबिसि मिडिया एक्सनको प्रस्तुति साझा सवालकी कार्यक्रम सञ्चालिका विद्या चापागाईले कार्यक्रम चलाउन छोडेकी छिन्। विद्याले साझा सवाल चलाउन किन छोडिन् त, त्यो जान्नुभन्दा अगाडि हामी उनको कार्यशैलीको विषयमा एकैछिन चर्चा गरौँ। 2071 साल भदौदेखि बिबिसि साझा सवालमा कार्यक्रम सञ्चालिकाको भूमिका निभाएकी विद्याले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर गरेकी हुन्। साथै विगतमा नागरिक दैनिक पत्रिकामा समेत समाचार शाखाको काम गरेकी थिइन् र त्यसअगाडि उनले विभिन्न रेडियोहरूमा कार्यक्रम पनि चलाएकी थिइन्। उनले निकै मिठो र स्पष्ट शैलीमा कार्यक्रम सञ्चालन गर्ने गर्थिन्। यो धेरैको मुखबाट प्रशंसाको रूपमा पनि हामीले सुन्दै आएको छौँ। उनले कार्यक्रमलाई सहरमुखी मात्र नभएर गाउँ गाउँमुखी बनाएकी थिइन्। गाउँघरमै जाने र त्यहाँको जनजीवनलाई टपक्कै टिपेर रिपोर्टहरू प्रस्तुत गर्दा कार्यक्रम निकै प्रभावकारी समेत बनेको थियो। साथमा उनले हरेक गाउँ गाउँमा जनताहरूलाई आफ्ना जनप्रतिनिधिसँग भेटाएर उनीहरूको दुःख गुनासो प्रत्यक्ष रूपमा राख्ने अवसर पनि जुटाइदिएकी थिइन्। यसरी प्रत्यक्ष रूपमा समस्याहरूको उजागर गर्दा सरकारदेखि सरोकारवालाको ध्यान पुगी समस्याको हल भएको पनि धेरै घटनाहरू भेट्न सकिन्छ। उसो त विद्या चापागाईले सञ्चालन गर्नु अघि नारायण श्रेष्ठले साझा सवाल सञ्चालन गर्दा पनि कार्यक्रमले निकै उचाइ पाएको थियो। नारायण श्रेष्ठको कार्यक्रम सञ्चालनको शैलीले पनि धेरै प्रशंसा पाएको थियो। अब कुरा गरौँ विद्याले किन कार्यक्रम सञ्चालन गर्न छोडिन् त। एउटा घटना अहिले मिडियामा भाइरल भएको छ, जुन माई संसार मिडियाले प्रकाशनमा ल्याएको हो, जहाँ भनिएको छ कि विद्याले अफिस सेटअपका लागि सानेपा धोबीघाट क्षेत्रमा 5-6 हजार भाडा पर्ने एउटा कोठा खोजिरहेकी छिन्। यो समाचार पढ्दा उनी आफैले केही गर्न लाएकी हुन् कि भन्ने बुझिन्छ र सोही कारणले बिबिसि छोडेकी होलान् भन्ने आशंका पनि गर्न सकिन्छ। त्यसैगरी अर्को कुरा, मिडिया एक्सनमा कार्यरत सबैको कन्ट्र्याक्ट डिसेम्बर अन्त्यमै सकिने र अर्को वर्ष रिन्यू हुने सिस्टम हो, तर पनि विद्याले कन्ट्र्याक्ट थप गर्न चाहेनन्। सायद साझा सवालको आर्थिक पाटो अलिकति कमजोर हुँदै गएकोले पनि उनले बिदा लिएकी हुन् कि भन्ने सोच्न सकिन्छ। यो त भयो विद्याले किन छोडिन् भन्ने विषयमा केही कुरा। अब हामी कुरा गरौँ अबको साझा सवालको भविष्यको बारेमा। अबको साझा सवाल नियमित रूपमा कसले सञ्चालन गर्ला भन्ने विषयमा नम्बर 1 मा सोच्न सकिन्छ कि आवेदन खुलाएर प्रतिस्पर्धाको आधारमा कार्यक्रम सञ्चालक छनौट गरिएला। त्यसैगरी नम्बर 2 मा सोच्नुपर्दा साझा सवालमा कार्यरत मध्येका कोही एकलाई नै कार्यक्रम सञ्चालनको जिम्मा दिएला। साथै यसमा अरू विकल्पहरू पनि लागू हुन सक्छन्, जस्तै अतिथि सञ्चालक ल्याएर कार्यक्रम सञ्चालन गरिएला भन्ने अनुमान पनि नगर्न सकिँदैन। त्यसैगरी साझा सवालको अन्तिम श्रृङ्खला हेर्दा कार्यक्रम प्रस्तोताको रूपमा बिबिसि रेडियोमा लामो समयदेखि सुन्दै आएको रमा पराजुलीलाई देख्न पाएका थियौँ। के अब साझा सवाललाई अगाडि हाँक्नको लागि रमा पराजुली नियमित रूपमा आउलिन् त? जान्नको लागि भने हामीले केही समय कुर्नै पर्ने हुन्छ। त्यतिन्जेलसम्म ओके नेपाल हेर्दै गर्नुहोला, साथै यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।